लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी जय मसीह।
जय मसीह बाबु।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हुन्छ।
हजुरको नाम बताइदिनुहोस् त।
मेरो लक्ष्मी थापा हो।
हजुर।
लक्ष्मी थापा मगर हो, लक्ष्मी मगर।
ए घर कहाँ नि हजुरको?
घर मेरो तनहुँ हो बाबु।
तनहुँ। अनि परिवारमा को को हुनुहुन्छ?
हजुर। परिवारमा मेरो श्रीमान, 3टा छोरा, 2टा छोरी अनि ज्वाइँहरू सबै, नाता नातिनीहरू सबै छ बाबु।
ए अनि विश्वासी चाहिँ कतिजना हुनुहुन्छ कि सबै विश्वासी हुनुहुन्छ?
होइन बाबु, विश्वासी मेरो के अरे 2टा छोरा र बुहारी छ।
ए
2टा छोरा 2टा बुहारी, एउटा छोरा चाहिँ आएकै छैन, त्यसले पाएकै छैन, आउँदै आएन।
ए
विश्वास त सुनाएको त सुनाएको, तर आउन सकेको छैन।
हजुरले कति वर्ष जति भयो प्रभुलाई पाउनुभएको?
मैले 30 वर्ष जति भयो होला बाबु।
30 वर्ष भयो है।
हजुर।
हजुर 30 वर्ष भइसक्दा पनि हजुरको एउटा छोराले चाहिँ प्रभुलाई नपाउनु है।
हजुर, पाएको छैन बाबु।
सुनाउनु त पक्कै नै सुनाउनु भयो होला होइन?
सुनाएको कति नातिनीहरू पनि आएर बप्तिस्मा लिएको थियो, तर फेरि फर्कियो।
ए अनि हजुरलाई कसले सुसमाचार सुनायो 30 वर्ष अगाडि, किन आउनुभयो, त्यो कारणहरू अलिकति बताइदिनुहोस् त।
मेरो बाबु मैले अब म त्यही यतै पोखरा आएको थिएँ त्यतिखेर। नानी सानै थियो मेरो, त्यही सानो 1 वर्षको 1.5 वर्षको थियो। अनि यसरी हामी साथी साथी यसरी कोठामा बस्थ्यौँ के अरे, अनि बात गरेर बसेको त क्रिसमस आएको थियो है। क्रिसमस रहेछ अब त्यतिखेर त मलाई केही थाहा पनि भएन। अनि यसरी त्यहाँ यस्तो भोज छ के अरे नवीनको आमा जाम नै हिँड भन्यो। अनि के को भोज हो र भनेको त यस्तो के अरे परमेश्वरको वचनहरू सुनाउँछ, अनि त्यहाँ के अरे त्यही सुन्न जाने हो भन्यो। अनि ल नि त जाऊँ न त भनेर गइयो है त्यो दिनमा। अनि बाहिरको मान्छेले वचन दिएको थियो त्यतिखेर त अलिक केही पनि बुझिनँ मैले त। तर म यहीँ फुलबारी चर्च।
कुन चर्चमा जानुभयो? फुलबारी चर्चमा।
हजुर, म फुलबारी यहाँ बसेको फुलबारी चर्चमा हो।
हजुर। भनेपछि साथीले त्यत्तिकै हजुरलाई जानुभयो।
हजुर, त्यत्तिकै म हावा हावामा गएँ क्या बाबु, पहिला मैले त्यति त बुझेको थिइनँ केही नि।
हजुर हजुर।
अनि त्यहाँबाट गएको त त्यो एक दिन जाने बित्तिकै त्यहाँबाट म त्यो दिन त अब त्यत्तिकै खाइयो पियो वचन सुन्ने आइयो घर है। अनि त्यहाँबाट केही पनि भएन बाबु, खाने मात्रै भयो, त्यति भयो।
केही नौलो अनुभव केही भएन तपाईँलाई? जाने र आउने खाने मात्रै हो।
अनि के अरे पछि आएर घरमा आएको त अनि एक दिनपछि फेरि त्यसकै भोलिपल्ट अनि त्यो पास्टर नि त्यही वरिपरि नै बस्थ्यो क्या, त्यो फुलबारीको पास्टर गुरुङ, चन्द्रे गुरुङ भन्ने थियो।
हजुर। हजुर।
अनि त्यहीँ बस्थ्यो। अनि आयो हाम्रो घर आएर अनि उसले सुसमाचार सुनायो क्या अब, त्यो परमेश्वरको सुसमाचारहरू सुनायो। अनि त्यहाँबाट अँ हो भने ए भने त्यहाँबाट त्यत्तिकै भयो त्यो दिन पनि। अनि त्यहाँबाट फेरि अर्को दिन पनि फेरि त्यही साथीले नै यसरी चर्च जाम नै हिँड के अरे त्यहाँ त कस्तो रोगी बिरामी निको हुन्छ अरे क्या, नानीहरू बिरामी भइरहन्छ त्यहाँ सन्चो हुन्छ भन्ने भयो। अनि त्यहाँबाट म गएँ। त्यहाँबाट के अरे नानीहरूलाई लिएर, अनि सानो नानी थियो एउटा, अरू त सबै स्कुल जान्थे, एउटा साथमा भएको 1 वर्षको नानी चाहिँ त्यो जान्थेन। अनि त्यसलाई साथमा लिएर गएर अनि चर्च सुन्ने अनि वचन सुन्ने आउने। शनिबार हुन्थ्यो के अरे, यस्तै त हो अहिले जस्तै, हामी अहिले जसरी सङ्गति जान्छौँ त्यस्तै थियो त्यहाँ पनि। त्यो फुलबारी चर्चमा सानो त्यही 50-60 जनाको ऊ थियो क्या, सङ्गति हुन्थ्यो।
सङ्गति हुन्थ्यो।
हजुर, सानो चर्च थियो टिनको, त्यहाँ खोलेको थियो। अनि त्यहाँ जाने आउने गरेको, आज जाने भोलि जाने गर्दा मलाई त परमेश्वरको वचनले छोयो क्या बाबु।
ए
अनि जान मन लाग्ने भयो। म त्यसरी दुःख बिमारहरू यस्तो सतावटहरू भएर त केही गरेर होइन कि मैले परमेश्वरलाई एउटा साथीद्वारा पाएँ।
ए त्यो वचनले छोयो भन्नुभयो हजुरलाई होइन?
हजुर, त्यो वचन बाबु खै वचन त्यति त छैन।
कुन वचनले छोयो नि त्यति बेला सम्झना छ?
मलाई राति सुत्दाखेरि के त्यो उता सङ्गति गएर आउँदाखेरि परमेश्वरले राति सुत्दाखेरि के अरे मलाई पवित्र आत्मा सेतो पहेँटा के अरे चिल जस्तो भएर उडेर यस्तो पहेँटा नि यस्तो परेको थियो क्या, यतापट्टि फर्केको।
अनि बोल्यो क्या मसित, त्यो परमेश्वर नै बोले, पवित्र आत्मा बोले जस्तो लाग्यो क्या मलाई त्यतिखेरै नि। बोल्यो, छोरी के हो के हो सबै खानेकुरा दिएको मलाई त, त्यो नखा तैँले भनेर मलाई त त्यो खाना नदिएन के।
ए
के दियो के दियो है, के खानेकुराहरू टन्न टकारेको थियो। अनि राति सपना त्यस्तो दिएको, पवित्र आत्मा मसित भयो। साँच्चै परमेश्वर त साँचो परमेश्वर त उहाँ नै हुँदो रहेछ क्या भन्ने मलाई त्यो दिन फिल भयो क्या बाबु, त्यो पवित्र आत्मा बोलेपछि।
ए हजुर हजुर।
अनि त्यहाँदेखि नै अनि म आज जाने भोलि जाने गर्दै चर्च त गएको थिएँ बिस्तारै बिस्तारै, सबै कुरा त मैले संसारको कुराहरू त त्याग्न सकेको थिइनँ। अनि धेरै 1 वर्ष 2 वर्ष जस्तो भएको थियो चर्चतिर जाने गरेको, तर अरू संसारको कुरा नि त्यागेको थिइनँ। अनि एक दिन कुन वर्ष हो, अनि हामी त यहाँबाट पूजा गर्न गइन्थ्यो क्या, कुल देउता पूजाहरू यस्तो बाई पूजाहरू के के हुन्थ्यो, कुखुराको भालेहरू बोकेर छोराछोरीलाई लिएर जान्थ्यौँ। अनि गएर म त त्यो वर्ष गइनँ, छोराछोरी मात्रै गयो। अनि कुलदेउता पूजा गरेछन् क्या दाजुभाइले।
ए
अनि कुलदेउता पूजा गरेको त त्यही भाले मात्रै पूजा गरेर यता आएछ। अनि कुलदेउता पूजा नि गरेको थिएँ आमा, हामीलाई त छुट्यायो भने, ए त्यसो भएदेखि त ल ठिकै भयो त नि, मैले यसै त त्यस्तै काम खोजिराखेको थिएँ, झन् तिनीहरूले छुट्याइदिएछ, ठिक भयो, म त अब यता जाने हो जाने हो भनेर मैले अटल गरेँ क्या बाबु त्यतिखेरैदेखि। अनि अब हामीहरूको त्यो हिन्दूमा हुँदा त कुलदेउता पूजा ठुलो हो के रे, त्यो त तिनीहरू दाजुभाइले छुट्याइदियो भने अब म यसै छुट्यो छुट्यो भनेर म त परमेश्वरमा जाने निर्णय गरेँ क्या बाबु।
हो हो। हजुरले उहाँहरूलाई म आउँदिनँ, म तपाईँहरूकोमा सहभागी हुँदिनँ भन्नै परेन, उहाँहरू आफैले छुट्याउनु भयो, तपाईँलाई सजिलो भयो होइन?
त्यहाँबाट भन्नै नपरेको आफैले छुट्याइदिएको क्या बाबु। सजिलो भयो त्यहाँ,
त्यति बेला हजुरको श्रीमान पनि साथमै हुनुहुन्थ्यो होइन?
साथमा सबै साथमा थियो।
अनि उहाँ पनि चर्चमा आउने जाने गर्नुभयो, उहाँले तपाईँलाई नजानी अथवा जाने केही त्यस्तो केही पनि भन्नु भएन?
त्यस्तो त केही पनि भन्नु भएन, जान्न भन्नुभयो। अनि उहाँलाई लिएर जाँदाखेरि जान त जाने, अनि बप्तिस्मा लिऊँ भन्दाखेरि म आमा नमरेसम्म लिन्न भने क्या।
ए
अनि त्यो उसको आमा पनि मऱ्यो, अनि बल्ल पछि लिनुभएको हो।
अँ ए
अनि के अरे सासु आमा मर्दा भन्दा पहिल्यै मैले त बप्तिस्मा लिइसकेको थिएँ बाबु।
हजुर हजुर।
अनि सासु आमा मर्दाखेरि गामले सबैले भनेको थियो यहाँ किन आउनु पर्यो, त्यो क्रिस्चियन मान्छे यहाँ नआइजा नछु, सबै गाली गरेको थियो मलाई।
अँ
आउँछु किन नगर्ने, म क्रिया पो गर्दिनँ, म के अरे यताउता सहायता त म सबै कुरा गर्न सक्छु भनेर म गएर सहायता गरेँ है। बाहिर बाहिरको कुरा म क्रिया सिरिया त केही पनि बसिनँ, तिनीहरूले त गरेको थियो सबै कुरा, त्यस्ता खेदाहरू त गरेको थिएँ।
ए ए तर हजुरलाई त्यस्तो केही पनि नराम्रो लागेन?
तर केही भएन मलाई त, तिनीहरूले त्यस्तो गरे पनि लागेन बाबु, लागेन।
गल्ती गरिएछ कि जस्तो चाहिँ लागेन? ए
मैले साँचो परमेश्वरलाई पाइसकेको थिएँ, मैले निर्णय गरिसकेको थिएँ। मेरो छोराहरू छोरीहरू सबै गइसकेको थियो, बुढा मात्रै जान बाँकी थियो। त्यो ठुलो छोरा चाहिँ त्यसले बिहा गर्दैमा मैले छुट्याएर राखिदिएको त्यसलाई, त्यो अलग्गै थियो क्या अब त्यो पहिल्यैदेखि नै, त्यही भएर त्यो आउँदै आएन त नि, बा अलग्गै राखिदिएर हो कि किन हो किन हो, परमेश्वरले चिन्नै मानेन त्यसले।
ए
छोरीहरू चाहिँ आएको थियो, फुपूहरूले गर्दाखेरि ल्याएको थियो के अरे, अनि पछि फेरि त्यत्तिकै गयो त नि अहिले।
ए अनि हजुरको जीवनमा प्रभुलाई पाएपछि के भिन्नता आयो त नि? कोही मान्छे त बेसरी रोग लागेर भूतहरूले सताएर होइन, डरलाग्दो बिरामी भएर निको भएर चङ्गाइ पाएर प्रभुमा आउँछन्।
हजुर
हजुरले भन्नुभयो त्यस्तो केही पनि दुःख पाइनँ भनेर होइन, तर केही परिवर्तन त आयो होला नि पहिलाको जीवन र पछि प्रभुलाई पाएपछिको के के परिवर्तन आयो हजुरको जीवनमा?
हजुर, मेरो जीवनमा बाबु परिवर्तन त अब परमेश्वरलाई पाएपछि त मलाई त आनन्दी शान्ति, परमेश्वरमा ढुक्क खुसी भएँ म त है। अनि यस्तो धेरै ठुलो ठुलो रोगहरू पनि आएन मेरो जीवनमा, त्यस्ता दुःखहरू पनि परेन। अहिलेसम्म परमेश्वरले सम्हाल्दै ल्याउनु भएको, सबै कुरा परमेश्वरमा भरोसा गरेर म जिएको छु। यही हो बाबु अब त है।
त्यही परिवर्तन आयो। पहिला चाहिँ आफूमा जिउनुहुन्थ्यो, आफूमा भर परेर परमेश्वरमा।
हुन्थ्यो, अहिले म परमेश्वरमा भरोसा गर्छु।
हो।
हजुर, त्यो गरेर जिउँदैछु बाबु अहिलेसम्म है। अनि अरू त त्यही हो बाबु। मेरो छोरा बाइबल पढ्न आउँदैन बाबु, तर म वचन चाहिँ धेरै सुन्न मन लाग्छ, सुन्छु।
अनि बाइबल पढ्न आउँछ हजुरलाई?
कुनै कुराहरू मैले हृदयमा राख्छु, कुनै कुराहरू राख्न सक्दिनँ है।
ए सुन्नु।
त्यही हो, बाइबल त पढ्दिनँ बाबु म त, तर पनि सुनेको भरमा म विश्वास गर्छु क्या।
ए हजुरको हजुरको प्रार्थनाको विषय केही छ?
मेरो प्रार्थनाको विषय बाबु अब अरू त केही छैन, म अलि बलियो हुन सकौँ, मेरो परिवार सबै आउन सकोस् भनेर प्रार्थना गरिदिनु न।
ए सुसमाचार कतिको सुनाउनुहुन्छ?
सुसमाचार मौका परेसम्म म सुनाउँछु।
हो?
हजुर।
अनि सुसमाचार सुनाएर कसैलाई प्रभुमा ल्याउन सक्नु भएको छ?
त्यो त सके छैन बाबु, आएको त छैन, तर मैले सुनाउनु चाहिँ सुनाउँछु आफूलाई मौका पर्दा।
आफन्तहरूलाई सबैलाई सुनाउनुहुन्छ होइन?
हजुर, सबैलाई सुनाउँछु।
अब भनेपछि हजुरको परिवारमा छोरा र बुहारी, एउटा छोरा र
बुहारी तिनवटा नाता नातिनी छ, एउटा नाति दुईवटा नातिनी बाँकी छन्, अरू चाहिँ सबै आएको छ।
हजुर, उनीहरू बाँकी छन् प्रभुमा। उनीहरूले के भन्छन् चर्च आइजान बाबु भन्दाखेरि के भन्नुहुन्छ तपाईँको छोरा?
चर्च आइजन बाबु भन्दा फेरि त्यो मान्दै मान्दैन,
आउँदिन भन्छ कि मन पर्दैन भन्छ कि?
मन पर्दैन भन्छ।
ए हो, ल ल ठिक छ, निरन्तर प्रार्थना पनि गर्नुहोला।
हजुर
उसको समय प्रभुले कहिले निर्धारण गर्नुभएको छ आउनुहुन्छ होइन?
हजुर हजुर
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले आफ्नो गवाही भन्नुभयो, यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर। हुन्छ बाबु, धन्यवाद। हजुर सबैलाई जय मसीह। जो जतिले हेर्नुहुन्छ मेरो गवाही, जीवन गवाही यही हो।
जय मसीह।
सबैले परमेश्वरलाई पाउन सकोस्, परमेश्वरको वचनहरू तिनीहरूले पनि सुन्न सकेको होस्। परमेश्वरमा आउनु सबैजना, परमेश्वर को हुनुहुन्छ भनेर हजुरले पनि चिन्न सक्नुहुन्छ। यसको लागि परमेश्वर बाबु हजुरलाई धन्यवाद छ।
धन्यवाद जी, जय मसीह।
जय मसीह।